बिहान पनि चुरोट, बेलुका पनि चुरोट, बाटो हिँड्दा चुरोट, चुरोटै चुरोट, तँलाई पनि दिउला नगर धेरै चिन्ता, ला 10 रुपियाँ पारेर लिएर आइज तिनवटा। कतिपय साथीलाई त राम्रो छ भन्छ, कसैले चाहिँ नगर यस्तो नगर, र्याप नसुन बिग्रिन्छ मान्छे भन्छ।
ए।
सिमसिमे पानी र जिस्किने नानी, उइ हो उइ हो होइ छैन रहेछ कान्छी तिम्रो बिच्किने बानी, अँ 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 या यसो एक दुईवटा फोटो खिचिदिउँ न हामी, सही हो सही हो।
निकटदेखि विकटसम्मका सम्पूर्ण प्रतिभाहरूलाई आम नेपाली माझ प्रस्तुत गर्ने क्रममा आज पनि हामी एउटा नयाँ प्रतिभालाई लिएर यहाँहरूको माझमा उपस्थित भएका छौँ। पछिल्लो समय युवा पुस्तामाझ निकै नै परिचित अनि निकै नै लोकप्रिय एउटा नाम हो भिटेन, जसको गीतहरू धेरैजसो युवाहरूले मन पराउनुहुन्छ र भिटेन युवामाझ त्यसै कारणले पनि धेरैभन्दा धेरै लोकप्रिय छन्। तिनै भिटेनका एकदमै धेरै ठुलो फ्यान भन्न रुचाउँछु म उनलाई। 14 वर्षीय बालक जो भिटेनको एकदमै ठुलो फ्यान हुनुहुन्छ र उहाँले भिटेन, लाहुरे लगायतका धेरै नेपाली र्यापरहरूका गीत दुरुस्तै गाउन सक्ने एउटा क्षमता छ। सबैका गीतहरू एकदमै मजासँग गाउन सक्छन्। आज उनै भाइलाई मैले यहाँहरूमाझ लिएर आएको छु र आशा छ 14 वर्षीय भाइको त्यो प्रतिभा यहाँलाई अवश्य पनि मनपर्नेछ र कृपया उनको प्रतिभा यहाँलाई मन पर्यो भने यो भिडियोलाई लाइक, कमेन्ट र सेयर गर्न नबिर्सनु होला र सँगै यहाँहरू हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने हाम्रो च्यानललाई सब्सक्राइब गरेर छेउको घन्टी बटनलाई थिच्न नभुल्नुहोला। दर्शकवृन्द, कति पनि ढिला नगरिकन आजको हाम्रो पाहुनालाई स्वागत गरौँ। स्वागत छ भाइ।
धन्यवाद।
सुरुमै म भाइको परिचय लिन चाहन्छु। भाइको नाम चाहिँ के हो?
मेरो नाम सबिन बुढाथोकी।
सबिन बुढाथोकी। कति वर्षको हुनुभयो भाइ?
म 14।
ए, अहिले कति कक्षामा पढ्दै हुनुहुन्छ?
9 कक्षामा।
ए, सल्यान जिल्लाको बागचौर नगरपालिका को पेदीखोला सरस्वती माविमा है, सरस्वती माविको कक्षा 9मा पढ्दै हुनुहुन्छ सबिन बुढाथोकी भाइ। उहाँ अहिले 14 वर्षको हुनुभयो। तपाईँलाई सबैभन्दा बढी मनपर्ने र्यापर चाहिँ को?
भिटेन।
ए, भिटेन सबैभन्दा बढी यहाँलाई मनपर्छ। भिटेनको धेरै जसो गीतहरू यहाँले गाउनुहुन्छ होइन? सुरुमै म हाम्रो दर्शक महानुभावहरूको लागि भिटेनले गाएको एउटा गीत चाहिँ यहाँलाई गाइदिन हुन म अनुरोध गर्न चाहन्छु।
बिहान पनि चुरोट, बेलुका पनि चुरोट, बाटो हिँड्दा चुरोट, चुरोटै चुरोट, तँलाई पनि दिउला नगर धेरै चिन्ता, ला 10 रुपियाँ पारेर लिएर आइज तिनवटा। बच्चादेखि बुढो सबले तान्छ चुरोट, मैले पनि खान्छु त्यसैले गर्दैछु कुरो, खल्तीमा डुनै डुटो, लुकी लुकी तान्छु भने देख्यो भने डुटो, भात खाएपछि पनि चाहिने, चिया खाएपछि पनि चाहिने, झन् साथीभाइ भेट्दा त फोकटमा पाइने, त्यो फोकटमा पाएको चुरोट मजाले खाइदिए, हुसुसुसु धुवाँ, गोलो गोलो धुवाँ, मलाई पनि चुरोट त पास गर्न मुला, परबाट को आइरहेछ हेर त उहाँ, ओए भाग मुला भाग, यति आयो तेरो बुवा हेर्न, बाउदेखि डराएर थरर कामिरा, उतार तेरो बाउले पनि खोइ खोइ तानिरा, यसको बाउले चुरोट झिक्यो फायर बन्ने हान्दिरा, ह्या मुला यसको बाउले पनि चुरोट तान्दिरा, बिहान पनि चुरोट, बेलुका पनि चुरोट, बाटो हिँड्दा चुरोट, चुरोटै चुरोट, तँलाई पनि दिउला नगर धेरै चिन्ता, ला 10 रुपियाँ पारेर लिएर दिन्ता, पुलिस पनि चुरोटे, ड्राइभर पनि चुरोटे, पायो भने छोड्दैन बच्चादेखि बुढोले, आधा रात मर्केकोमा एक प्याक पुग्नलाई रेडी थिएँ म त चुरोट फायर हान्नुलाई, तर बिहान आयो एक्कासी सरर, डर लाग्न थाल्यो मेरो जिउ कामे थरर, रातको बेला भने कसको केटा पनि घचौरी खाते त कसको केटा, होइन होइन सर म त चुरोट थान्न आएको, खाइसके मैले घरतिर जान लागेको, भन्दा भन्दै डन्डीले हात हाल्यो मेरो खल्तीमा, आधा रातमा चुरोट खानु उठ्नु नै गल्ती भयो, मनेगिरी थर्कायो, गाला मेरो चट्कायो, मेरो पैसा लुट्यो चाकमा दुई तिनवटा पड्कायो, चुरोट खाने बेला डन्डे कहाँबाट आइदियो, भाग्यो एउटा पाइलट पनि खोसेर खाइदियो, बिहान पनि चुरोट, बेलुका पनि चुरोट, बाटो हिँड्दा चुरोट, चुरोटै चुरोट, तँलाई पनि दुला नगर धेरै चिन्ता, ला 10 रुपियाँ पारेर लिएर आइज तिनवटा।
गजब छ, एकदम मजाले यति लामो होइन कण्ठै गरेर। यहाँलाई भिटेन मात्रै मनपर्ने हो कि अरू र्यापरहरू पनि मनपर्छ?
अरू हल्का लाहुरेलाई मनपर्छ।
लाहुरे मनपर्छ होइन? अहिले त पछिल्लो समय धेरै नयाँ र्यापरहरू आउनु भएको छ होइन? एम बुद्धलाई चिन्नुहुन्छ कि नै?
चिन्छु।
चिन्नुहुन्छ, जो चाहिँ अहिले यो हाम्रो स्वर्गीय भइसक्नु भएको छ एम बुद्ध होइन, निकै नै चर्चित र्यापर हुनुहुन्थ्यो। उहाँको गीतहरू चाहिँ कतिको सुन्नुहुन्छ?
उहाँको सुन्दैन।
सुन्नु भएको छैन। धेरै जसो भने सुन्ने भने भिटेनकै हो र लाहुरेको अलिअलि होइन? हाम्रो नेपालमा लोकदोहोरी गीतहरू पनि छ, आधुनिक गीतहरू छ, त्यसै गरी चलचित्रको गीतहरू छ अनि लगायतका धेरै गीत सङ्गीतहरू छन्। तर र्याप गीत नै मन पराउनुको कारण चाहिँ के हो भाइले?
मलाई र्याप गीत अलि धेरै मनपर्छ, लोकगीत यस्तो भन्दा त्यसैले।
ए, भविष्यमा गएर र्यापरै बन्ने योजना छ?
छ।
ए, भविष्यमा गएर भिटेन जस्तै एउटा चर्चित र्यापर बन्ने प्लान छ?
छ।
ए, अनि अहिले तपाईँले जो अरू अरूले गाइराखेका र्यापहरू मात्रै गाउने गर्नुभएको छ कि आफै पनि लेखेर गाउने गर्नुभएको छ?
आफूले चाहिँ रच्या छैन, अब रच्ने हो।
ए, अब चाहिँ अहिले चाहिँ अरूकै सुनेर गाइरहनु भएको छ, अब चाहिँ आफै रचेर पनि गाउने होइन? ए, अलि त्यसपछि अब अलिकति उमेर बढ्दै गएपछि आफै एल्बम निकाल्ने सोचमा हुनुहुन्छ।
छु।
ए, भनेपछि जे आउँदो भविष्यमा र्यापमै आफ्नो भविष्य खोज्ने योजनामा तपाईँ हुनुहुन्छ। अनि के छ घरबाट बुबा आमाहरूले यो र्याप गीतहरू यसरी गाउँदाखेरि ठिक छ बाबु तैँले गर, यसमै तेरो भविष्य खोज भन्नुहुन्छ कि होइन यो गीत सित छोडिदे अथवा पढाइ लेखाइ मात्रै गर भन्नुहुन्छ, के भन्नुहुन्छ?
ड्याडीले चाहिँ र्याप चाहिँ नसुन, राम्ररी पढ भन्नुहुन्छ, मम्मीले चाहिँ र्याप गर, र्याप गीत गा भन्नुहुन्छ।
ए, र्यापमा पनि भविष्य छ, र्याप गीत पनि सुन गा भन्नुहुन्छ मम्मीले होइन? ए, भनेपछि मम्मीले चाहिँ जे होस् सपोर्ट गर्नुहुन्छ।
गर्नुहुन्छ।
ए, अर्को एउटा र्याप गीत हाम्रो दर्शकहरूको लागि लाउरेको पनि सुन्छु भन्नुभएको थियो, लाउरेको सुनाइदिउँ न।
लाउरेको छम्मा अरू चारतिर जम्मा मनेको चाहिँ इतले आँखा मेरो टम्मा फर्स्ट जितो केटीको मोहनीको भम्मा बोटलको साथ अनि होटलको भात पार्टी नचकिन कम्मा मान्छे म बिन्दास कस्तो लाग्यो कान्छी तिमीलाई हाउडे मेरो अन्दाज तिम्रो लागि गइदिन्छु कलिउडमा वनवास तिमी यति हट्छु कि घामलिन्छ तिमी बार शनिबार जब म चालमा बसेको म कान्छी तिम्रो लगभग म चाहिँ मात्र बकबक गरे पनि अहिले होइन धोका पाएपछि मात्र गर्छु चकचक किनकि म त असुजो केटोसँग बोल्दिनँ हत बट दबासँग तिमीसँग रातभरि भयो मलाई झटपट अड्की अड्की नहेर मलाई तिमीलाई अब फर्की फर्की जस्तै लर्की जस्तै निहुरी चर्की छुट्टी स्टाइल तिम्रो जतागिरी चर्पी म त भए सिधा लाउरे ग्लास सिधा तिमीलाई पल्टनमा भर्ती।
यो र्यापहरू होइन कसरी कण्ठ हुन्छ, यति लामो हुन्छ होइन यो त र्यापहरू अरू गीतहरू जस्तो सजिलो हुँदैन कण्ठ गर्नलाई, कसरी कण्ठ गर्नुहुन्छ?
धेरै सुनेपछि आफै कण्ठ हुन्छ।
ए, टक्क हेडफोन हालेर सुन्ने हो कि त्यत्तिकै लाउड स्पिकरमै सुन्ने हो?
हेडफोनमा।
हेडफोन हालेर मोबाइलबाट सुन्ने होइन?
हेडफोन हाल्ने अनि सिक्दै गर्ने।
ए, अनि सुन्दै मजाले आफू ट्राई गर्दै होइन? ए, कक्षामा पढ्दै हुनुहुँदो रहेछ, भविष्यमा गएर र्यापमै आफ्नो भविष्य खोज्ने एउटा आफ्नो योजना पनि भन्नुभयो। कति समयपछि चाहिँ यहाँले चाहिँ आफै र्याप गीतहरू लेखेर एल्बम निकाल्ने तयारी गर्छु भन्ने सोच बनाउनु भएको छ?
एसई दिएपछि।
ए, भनेपछि एसईई परीक्षा दिइसकेपछि र्याप आफै लेखेर एल्बम निकाल्ने एउटा आफ्नो सोच बनाउनु भएको छ होइन? ए, ल, तपाईँले एसईई दिइसकेपछि तपाईँको घर परिवारले तपाईँलाई चाहिँ होइन यो गीत सङ्गीत क्षेत्रमा लाग्नु हुँदैन, झन् अझ यो त र्याप क्षेत्रमा लाग्नु हुँदैन भनेर तपाईँलाई साथ सपोर्ट दिनु भएन भने चाहिँ के गर्नुहुन्छ?
साथी गर्ने हो।
घर परिवारले साथ सपोर्ट नदिए पनि एक्लै भए पनि गर्नुहुन्छ?
गर्छु।
ए, अनि स्कुलमा हुन्छ नि शुक्रबारमा हरेक खालका त्यो अतिरिक्त क्रियाकलापका कार्यक्रमहरू हुने गर्छन् होइन, लगायत धेरै जसो कार्यक्रमहरूमा विद्यालयमा हुने आन्तरिक कार्यक्रमहरूमा अहिलेसम्म यसरी आफ्नो यो प्रतिभा देखाउनु भएको छ कि छैन?
कार्यक्रममा त देखाएको छैन, कक्षाभित्र त देखाएको छु।
ए, भनेपछि कार्यक्रममा भन्दा पनि स्कुल कक्षा कोठाभित्रै आफ्नो साथीभाइहरूलाई देखाउनु भएको छ। के भन्नुहुन्छ साथीभाइले, कस्तो छ, कस्तो गाउँछस् भन्नुहुन्छ, राम्रो छ भन्नुहुन्छ कि कस्तो भन्नुहुन्छ?
कतिपय साथीलाई त राम्रो छ भन्छ, कसैले चाहिँ नगर यस्तो नगर, र्याप नसुन बिग्रिन्छ मान्छे भन्छ।
ए, र्याप सुन्नुहुन्न, र्याप सुन्ने मान्छेहरू चाहिँ ट्यापी हो, गुन्डा हो, त्यस्तो टाइपको प्रतिक्रिया दिनुहुन्छ होइन कतिले? पक्कै पनि हाम्रो समाजमा के छ भने र्याप गीत भनेको एउटा अलिकति बिग्रेका केटाहरूले गाउने अथवा ट्यापीहरूले गाउने खालको गीत हो यो। एउटा सज्जनहरूले अथवा भनौँ न एउटा राम्रो कुल घरानाको संस्कारी मान्छेहरूले चाहिँ यो र्याप गीत सुन्नुहुन्न भन्ने खालको एउटा सोचाइ छ। त्यहाँहरूलाई चाहिँ के भन्नुहुन्छ तपाईँ र्याप गीतको बारेमा?
र्याप गीत सुन्दैमा कोही बिग्रिँदैन, कोही चुरोट खान सिक्दैन भन्छु।
ए, भनेपछि र्याप गीत प्रायः जसो र्याप गीतमा यो हुन्छ नि चुरोटको, अनि त्यसै गरेर अश्लील शब्दहरू भनौँ न, फोहोर शब्दहरू के त्यस्तो शब्दहरू पनि प्रयोग गरिएको हुन्छ। अश्लील शब्दहरूसँगै त्यो चुरोटको, गाँजाको, रक्सीको लगायत यस्तो हुन्छ नि जो हाम्रो समाजमा अलिकति विकृति विसङ्गति हो भन्ने हामीलाई लाग्छ, ती कुराहरू चाहिँ बढी भाग समेटिएको हुन्छ र्याप गीतमा। जस्तो तपाईँले लेख्ने र्यापहरूमा पनि यस्तै कुराहरू समेट्नुहुन्छ कि अलिकति फरक खालका विषयवस्तु समेट्नुहुन्छ?
कतिपय त यही पनि समेटिन्छ, अरू पनि फरक समेटिन्छ।
योभन्दा फरक पनि समेट्नुहुन्छ। पक्कै पनि अहिलेको हाम्रो समाजमा जे कुरा भइराखेको छ तिनै कुरालाई समेट्दाखेरि अझ झन् राम्रो हुन्छ। जस्तो अहिले विकृति विसङ्गतिहरू धेरै खालका भइराखेका छन्, तिनलाई समेटेर र्याप लेख्दाखेरि अझ झन् उत्कृष्ट हुन्छ र यहाँको त्यो र्यापलाई पक्कै पनि आम दर्शक श्रोताहरूले मन पराउनु हुनेछ भन्ने कुरामा हामी लगायत तपाईँ पनि विश्वस्त हुन सक्नुहुन्छ। फेरि एउटा हाम्रो दर्शक महानुभावहरूलाई र्याप सुनाइदिउँ, त्यसपछि फेरि हाम्रो अन्तरङ्ग कुराकानी लगातार जोडौँला। कसको सुनाउनुहुन्छ?
भिटेनकै।
भिटेनकै सुनाउनुहुन्छ। ल, भिटेनकै अर्को र्याप। ल।
सिमसिमे पानी र जिस्किने नानी, उइ हो उइ हो होइ छैन रहेछ कान्छी तिम्रो बिच्किने बानी, अँ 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 या यसो एक दुईवटा फोर्स खिचिदिउँ न हामी, सही हो सही हो हो यतिकैमा कान्छीले किस दियो दामी, अब लैजान्छु तिमीलाई बोकेर आज म हु, किनकि तिमी छौ आजको रात म या उठेर बसेर घुमेर नाच न, तिमीलाई पनि म जस्तै भोलि जसमा त्यसैले आउन आऊ तिमी भाउन खाउन हामी कुना काप्चा अँध्यारो ठाउँमा जाउन, त्यसपछि गरौँला रातभरि मोज मेरो बोका बोका पार कस्तो लाग्ने हो, नजाउनु पर्यो तिमी नजाउन छोडेर खाइदिन्छु मै अब थुत्तो नै जोडेर नजानु पर् तिमी नजानु छोडेर, काँचो मसँग लजानु छोडेर, हल्लाउँदै चाक तिम्रो बसोले भरेको, थररररर ओके गरेको, सही हो सही होला, दामी दामी दामी, वरिपरि चाहियो मलाई राम्री राम्री नानी ऊ ऊ।
यति हो, एकदम गजब छ यो पनि, एकदमै मलाई त हाँसै उठेर आयो। एकदम दामीसँग गाइदिनु भयो, जस्तो तरिकाले भिटेनले गाउनु भएको थियो त्यस्तै तपाईँले पनि गाइदिनु भयो। के छ भिटेनको बारेमा के के कुरा थाहा छ यहाँलाई?
भिटेनको बारेमा धेरै थाहा छ। भिटेनलाई ढुङ्गाले त्यति चित्त दुखेको छ।
ए, भिटेनलाई पोखरामा ढुङ्गा हाने घटनाले यहाँलाई चित्त दुखेको छ होइन? जस्तो भिटेनलाई किन ढुङ्गा हान्यो होला जस्तो लाग्छ तपाईँलाई?
भिटेनलाई रफ बोलेर हो कि त्यस्तै लागेको छ।
ए, जस्तो गीतहरूमा रफ शब्दहरू मिसाएर ढुङ्गा हाने जस्तो लाग्यो यहाँलाई होइन? अब पछिल्लो समय होइन, जब पछिल्लो समय यो र्याप क्षेत्रमा चाहिँ भिटेनले एकदमै चर्चा कमाइरहेका छन् होइन? यो भिटेनले चर्चा कमाउनुको राज चाहिँ के हो जस्तो लाग्छ तपाईँलाई? के कारणले चाहिँ भिटेनले यति धेरै चर्चा पायो जस्तो लाग्छ?
भिटेनको गीतै चर्चित छ, त्यसैले चर्चामा।
ए, उसको गीत धेरै एकदम मार्मिक छ होइन, जोसुकैलाई पनि मन, युवा पुस्ता विशेष गरी युवा पुस्तालाई मनपर्ने खालको छ, युवा पुस्ताका कुराहरूलाई समेटेर बनाएको छ, त्यो भावनाले चर्चित भएको भन्न चाहनुहुन्छ। अनि भोलि गएर तपाईँ पनि भिटेन जस्तै चर्चित बन्न चाहनुहुन्छ र यहाँले गीत लेख्ने क्रममा त्यसै गरी युवा पुस्ताहरूले जे भोगिरहेका छन्, जे युवा पुस्ताहरूको रुचिको विषयमा तिनै कुरालाई समेटेर लेख्नुहुन्छ?
लेख्छु।
ए, जस्तो अहिलेसम्म तपाईँले आफै कुनै पनि खालका गीतहरू चाहिँ लेख्नु भएको छैन?
लेखेको थिएँ, त्यो हरायो कापी।
ए, हरायो, फेरि लेख्नुहुन्छ अब। पक्कै पनि यहाँले गीत लेखेपछि हामी त्यो गीतलाई पनि हाम्रो दर्शकहरूमा आज ल्याउँला।
लेख्छु।
र तपाईँको यो प्रतिभालाई हामीले सायद मिडियामा पहिलोचोटि हाम्रो यो रिसेन्ट खबर युट्युब च्यानल मार्फत ल्याइदिएका छौँ। कस्तो लागिरहेछ यहाँलाई?
एकदमै खुसी लागेको छ।
खुसी लागिरहेछ, आफ्नो प्रतिभा धेरै नेपाली माझ राख्न पाउनुभयो होइन? ए, अझ अन्तिममा अब एउटा छोटो एउटा ऱ्याप सुनाइदिउँ है, त्यसपछि छुट्टिम्ला पनि।
ल, अलि ऱ्यापभन्दा अलिकति विकसित छ।
ए, हुन्छ।
ल, दिदीले सोध्यो बाबु के छ तेरो काम काज, बाउले भन्छ आफ्नो परिवारको नाम राख, केही पनि गर्दिनँ म यत्तिकै बसिरहेको छु, किन होला म आजकल एकदमै साइको भएको छु, भ्याट स्याट तान्छु अनि जोइन सोइन तान्छु, किन होला म आजकल एकदमै साइको भएको छु, केटाहरू बटुलेर घटीतिर जान्छु, दिनभरि बट्टीको चाहतमा, या या दिनभरि बट्टीको चाहतमा, छैन केही अप्सन जकिन मेरो जक्सन, धिक्कार ब्याग मेरो हातमा, या या धिक्कार ब्याग मेरो हातमा, जहिले पनि जान्छु एक दिन मरेर जान्छु लास्टमा, या एक दिन मरेर जान्छु लास्टमा, जब जान्छु म मरेर मलाई जलाउँदा मेरो धुवामा गाजाको बास्ना, ए ए जिन्दगी यसरी चल्दैछ खासमा, मेरो कोही छैन आफ्नो मान्छे वरिपरि, आज बोल्न खोज्दा बिक्दैन मेरो भोलि पनि, त्यति माया गर्ने छमाले पनि छोडी गई, तर बाले भएन एक्लै बस्दिन्छु भोलि पनि। मेरो दिदीले सोध्यो बाबु के छ तेरो काम काज, बाउले भन्छ आफ्नो परिवारको नाम राख।
14 वर्षको उमेरमा यति राम्रो प्रतिभा यहाँमा रहेछ। पक्कै पनि यहाँको प्रतिभाले आगामी भविष्यमा उच्च स्थान पाओस् र यहाँको अझै निरन्तरता होस् यो क्षेत्रमा भन्ने हामी चाहन्छौँ। अन्तिममा यति बेला यो रिसेन्ट खबर हेरेर बस्नुभएका सम्पूर्ण दर्शकहरूलाई के भन्न चाहनुहुन्छ?
यतिन्जेल भिडियो हेरेर बस्नुभएका सम्पूर्ण मेरो आमा बुबा दाईहरूलाई धन्यवाद।